नमस्ते है, नमस्ते नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? आज पनि सदाको चाहिँ विकली एनालाइसिस गर्दैछु नेप्से इन्डेक्समा प्लस सब इन्डेक्समा प्लस स्टकहरूमा पनि है। सदाको चाहिँ आज पनि भिडियो बनाउँदैछु। आज यसमा चाहिँ मैले के भनिराखेको छु भने भिडियोमा इएमएको साइकोलोजीहरू, इएमएमा कुन 50 इएमए र 200 इएमएमा कस्तो छ त हैन, बाई सेटअप छ कि सेल सेटअप छ कि साइडवेज छ त मार्केट हैन। अनि त्यो सँगसँगै स्टकहरू र सब इन्डेक्सहरूमा मैले एनालाइसिस गरेर तपाईँहरूलाई दिइराखेको छु है। अब जो आज चाहिँ म यो इएमए कहाँबाट लगाउने त भनेर साथीहरू धेरैजना साथीहरूले सोध्नुहुन्छ हैन। इएमए यो एफएक्समा गएर यहाँनिर गएर इएमए हान्नु होला, मुभिङ एभरेज एक्सपोनेन्सियल भन्ने आउँछ है। तपाईँहरूको एप होला हैन, तपाईँहरूको एप्समा गएर यो एफएक्समा गएर है, यो एफएक्समा गएर यहाँनिर एफएक्स छ, यो एफएक्समा गएर यहाँनिर इएमए यो हान्नुभयो भनेपछि दुईवटा लगाउनु होला है। दुईवटा लगाइसके पछाडि एउटा 50 दिनको इएमए, एउटा 200 दिनको इएमए हुन्छ क्या। अलि सुरुमा त तपाईँको 9 दिनको इएमए लाग्छ है। अब यहाँनिर यो साइडमा हेर्नु होला है, एफएक्स कहाँनिर छ म तपाईँलाई देखाइदिन्छु है त। एफएक्स यहाँनिर छ है। तपाईँहरूको एप्स कुन चलाउनुहुन्छ त्यो मलाई थाहा भएन, मसँग चाहिँ नेप्से अल्फाको छ, तपाईँहरूसँग पनि सायद नेप्से अल्फा नै होला है। एफएक्स यहाँ छ, एफएक्समा गएर इएमए हानेपछि सुरुमा जे आउँछ त्यसलाई दुईचोटि क्लिक गरिसके पछाडि यो 9 दिनको इएमए लाग्छ है त। यो 9 दिनको इएमए लागिसके पछाडि अब यो 9 दिनको इएमएलाई हामीले यहाँनिर सेटिङ भन्ने छ है, यहाँनिर हेर्नुहोस् त, यहाँनिर अब यहाँनिर सेटिङ भन्ने आउँछ हेर्नुहोस् है। अब यो सेटिङमा गएर यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो आउँछ है। यस्तो आइसके पछाडि यो 9 दिनकोमा 50 दिनको गराइदिनु होला है। यसलाई काटेर 50 दिन, 50 दिनको यो गराइदिनु ल। अनि स्टाइलमा गएर कलर चुज गर्न मिल्छ है त। यो प्लटमा गएर एक क्लिक गर्नुभयो भने कलर चुज गर्नु चाहिँ मैले रेड बनाइदिन्छु है, रेड बनाउँछु। रेड बनाएर पनि अलिकति मोटो बनाउँछु। यहाँनिर तल चाहिँ मोटो र पातलो बनाउनु मिल्ने छ है। अनि यस्तै गरिसके पछाडि अरू केही पनि नगर्ने, बस ओके गर्ने, सक्यो। यो 50 दिनको इएमए लाग्यो। अनि अर्को पनि छ नि होइन हामीसँग त, दुइटै इएमए छन् होइन। दुइटै इएमएमा हामीसँग एउटा योलाई पनि त्यही गर्ने है त। यसलाई चाहिँ ग्रिन गराउँछु म, अनि त्यसपछि अलि मोटो गराउँछु त्योभन्दा, र इनपुटमा गएर यसलाई 200 इएमए गराउँछु, 200 बस। यो कतिको लाग्यो एउटा, यो रेड चाहिँ 50 इएमए भयो है तपाईँको। एकछिन है यो मिलाउँछु। यो रेड चाहिँ तपाईँको 50 इएमए भयो, यहाँनिर लेखेको छ हेर्नुहोस् यहाँ। अनि यो चाहिँ ग्रिन चाहिँ 200 इएमए भयो है। ल यसरी लगाउन सकिन्छ, यो चाहिँ सजिलो छ। मैले योभन्दा पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई देखाइराखेको छु, भनिराखेको छु होइन। हो ती भिडियोहरूमा गएर पनि हेर्नु होला अनि सजिलो हुन्छ है त। इएमएहरू लगाउनलाई सजिलो हुन्छ। ल अनि डेलीमा के देखेको छ, डेलीमा इएमएलाई ब्रेक गरेर झरेको थियो होइन। यो इएमए 200लाई ब्रेक गरेर झरेको थियो होइन। झरिसके पछाडि यहाँनिर यो सपोर्टमा आएर फर्केको छ होइन। हो यो डबल बटममा है, यो डबल यो एरिया भनेको एकुमुलेसनको एरिया हो है। यो एरियामा एकुमुलेसन भइसकेपछि अब के गर्ने, के हुन्छ त होइन, अब के हुन्छ त भन्दाखेरि यो यहाँनिर गएर एकचोटि यो 200 इएमए नभए 50 इएमएले टच गरेर फेरि पुल ब्याक आएर अनि त्यस पछाडि यसरी जान्छ है। बिस्तारै बिस्तारै बढ्ने अनि त्यसपछि पुल ब्याक आउने, फेरि बढ्ने, फेरि पुल ब्याक आउने हुन्छ है। त्यस्तो सट्ट यहाँबाट सर बढेर कहिले पनि जाँदैन है। स्टकहरू जहिले पनि Higher higher high higher low higher high higher low higher high higher low higher high higher low गराउँदै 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 जान्छ है। सर एकैचोटि बढेर जाँदैन है त। अब जस्तो यहाँनिर हेर्नुहोस् त, यहाँ मैले कस्तो मजाले तपाईँहरूलाई बाई सेटअप दिएको बेलामा बाई गर्ने र सेल सेटअप दिएको बेलामा सेल गर्ने कस्तो मजाले दिएको थिएँ। हेर्नु त, इएमए 50 र 200 इएमएको माथि माथि स्टक बसिसके पछाडि र्याली दियो होइन। अनि त्यसपछि फेरि सपोर्ट लिन 200 इएममा आयो, क्रस गरेर इएमए 50लाई क्रस गरेर माथि गयो, थोरै र्याली आयो। र्याली आइसके पछाडि बिचमा फेरि तपाईँको यहाँनिर हेर्नुहोस् त, योनिर इएमएलाई ब्रेक गरेर तल गएपछि फेरि 200 इएमएमा सपोर्ट लिन आयो, फेरि 50 इएमएलाई ब्रेक गरेर माथि गएको थियो, सस्टेन हुन सकेन, फेरि पुल ब्याक आएर फेरि यहाँनिर साइडवाइज बस्यो, सकेन सस्टेन हुनलाई, फेरि पनि झऱ्यो। यो 50 इएमएलाई ब्रेक गरिसकेपछि 200 इएमएमा लगभग 3-4 दिन यहीँनिरै बस्यो होइन। बसिसके पछाडि साइडवाइज बस्यो, त्यो साइडवाइज पनि ब्रेक गरिसकेपछि धेरै तल फलिङ आयो। हेर्नुहोस् है, इएमएलाई हेर्नु न कस्तो मजाले यहाँनिर आयो, ग्रिन क्यान्डल बनायो, फेरि गयो माथि, अनि त्यसपछि ब्रेक गरेर तल झऱ्यो, झऱ्यो नि होइन। हो, अब के हुन्छ त? अब चाहिँ पहिलो कुरो यहाँबाट बढेको छ, इएमएलाई टच गर्छ, थोरै पुल ब्याक आउँछ, अनि त्यसपछि है त। ल, यो भयो डेलीको है। अब हामी विकलीमा जाउँ। विकलीमा के देखिएको छ त होइन? मेन कन्टेक्स्ट हाम्रो त विकलीको होइन। विकलीमा योभन्दा अगाडि होइन, यहाँनिरको यो क्यान्डल र यो क्यान्डल एउटै क्यान्डल बन्न थाल्यो, बनेको छ एक। अनि यो क्यान्डल पनि त्यही छ, यो क्यान्डल पनि त्यही छ है। भन्न खोजेको रिभर्सल क्यान्डल देखिएको छ, बढ्न सक्ने चान्स धेरै देखिएको छ, तर इएमए 50 भन्दा मुनि छ। एक लट इएमए 50 भन्दा माथि बस्यो भने इएमए 50 अब आउने हप्ता यो इएमएलाई ब्रेक गरेर माथि गएर क्लोजिङ दिएर बसिदियो भने एकदमै राम्रो हुन्छ है। 2700देखि माथि बस्यो भने एकदमै राम्रो मार्केट। अनि त्यहाँबाट एकुमुलेसन भएर नभए यहीँनिर एकुमुलेसन भएर अनि त्यसपछि 2700लाई ब्रेक गरेर माथि माथि गयो भनेपछि राम्रो हो। तर कहाँसम्म जान्छ त? सुरुमा पहिला 2800 हेरौँ होइन, अनि त्यसपछि बल्ल यो हेरौँ, अनि त्यसपछि बल्ल यो हाई हेरौँ है। क्यान्डल राम्रो बनेको छ है। यहाँनिरको यो क्यान्डल हेर्नुहोला, यो क्यान्डल हेर्नुहोला, यो क्यान्डल हेर्नुहोला है। यो क्यान्डल सेम टु सेम त्यस्तै त्यस्तै छ, जोड्नु पर्दैन, आत्तिनु पर्दैन है, राम्रै देखिएको छ। अब यो त भयो पोजिटिभ कुरा। अब नेगेटिभ कुरामा के छ? यदि यो यहीँबाट गएर यो 50 इएमएमा टच गरेर फेरि पनि रेड क्यान्डल बनाएर फेरि पनि तल आउन थाल्यो भनेपछि अलि तल आउन सक्ने सम्भावना हुन्छ। 50 इएमएलाई टच गरेर यो सपोर्टलाई पनि ब्रेक गरेर तल झर्न थाल्यो भनेपछि नराम्रो देखिन सक्ने सम्भावना हुन्छ। त्यसपछि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। फर्किने बेलामा यो सपोर्टलाई है 2604लाई ब्रेक नगरोस् र माथि जाने बेलामा तपाईँको यसलाई ब्रेक गरेर जाओस् माथि क्या होइन। अब यो बिचमा एकुमुलेसन भएर ब्रेक गरेर गयो भने चाहिँ अझै राम्रो हुन्छ, यसरी गयो भने है। ल, यो कुरा रोकौँ। अब जाउँ सब इन्डेक्समा है त। ठिकै छ, मार्केट राम्रो देखिएको छ। अब 50 इएमएदेखि माथि बस्न लाग्यो भने मात्रै राम्रो देखिन्छ। सब इन्डेक्सहरूमा जाउँ। सब इन्डेक्सहरूमा ब्याङ्किङ हेर्नुहोस्, यो कस्तो मजाले सपोर्ट लिएर बस्यो। 50 इएमएदेखि माथि सपोर्ट लिएर बसेका स्टकहरू राम्रा हुन्छन्, सब इन्डेक्सहरू राम्रा हुन्छन्, इन्डेक्सहरू सब इन्डेक्सहरू सबै। जस्तो यहाँनिर इएमए 50देखि माथि बसेर र्याली दियो र सपोर्ट लिन यहीँनिर आइपुगेर कति दिनसम्म एकुमुलेसन भयो, यो हप्ता चाहिँ ठ्याक्कै इएमए 50देखि माथि ब्याङ्किङ बस्न थालेको छ है, ब्याङ्क बस्न थालेको छ, राम्रो छ। यहीँबाट फर्केर माथि जान सक्ने चान्स धेरै नै हुन्छ, हेरौँ। अनि डेभलपमेन्ट ब्याङ्क डेभलपमेन्ट ब्याङ्क ठ्याक्कै इएमए 50 भन्दा मुनि छ, सपोर्टभन्दा मुनि है। अर्को हप्ता राम्रो हुन्छ। अनि फाइनेन्स हेर्नुहोस्, फाइनेन्सले यसरी गएर फेरि आयो होइन, फेरि सपोर्ट लिएर फेरि गएर फेरि आएर फेरि जान खोजिराखेको छ है। फाइनेन्स पनि राम्रो देखिएको छ, 50 इएमए भन्दा माथि बसेको छ यो हप्ता है। फाइनेन्स र banking, finance banking, development bank मुनि छ है। होटल ठ्याक्क सपोर्ट लिएर बसेको छ है त। हाइड्रो ठ्याक्क सपोर्ट लिएर पनि बसेको छ, हाइड्रो पनि इएमए 50देखि माथि बसेको छ। मैले तपाईँहरूलाई यो भिडियो बनाउँदाखेरि सायद योभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्नुहोला, जहिले पनि भिडियो बनाउन यो ग्याप फिल गर्न आउँछ है भनिराखेको थिएँ, ठ्याक्क आज ग्याप फिल गरेर गएको छ यो हप्ता पनि है। क्यान्डल पनि राम्रो गरेको छ यो हप्ता चाहिँ। हाइड्रो, फाइनेन्स र ब्याङ्किङ यसमा राम्रो देखियो अहिलेसम्म। अनि होटल पनि सपोर्टमै छ है। अनि इन्भेस्टमेन्ट ल हेर्नुहोस्, 200 इएमएमा सपोर्ट लिएर फर्किन थालेको छ। ल हेर्नुहोस्, मैले भन्दै थिएँ नि एक लट यो इएमए 200मा आउँछ कि लाइफ इन्सुरेन्स भनेर, ठ्याक्क आइपुग्यो। हेर्नुहोस् यहाँनिर यो रिजेक्सन खाइसकेपछि बताएको कुरा थियो, 1 2 3 4 हप्ता, एक महिना भइसक्यो है। तपाईँको ठ्याक्कै यही सपोर्ट अब चाहिँ रिभर्सल हुने सम्भावना धेरै छ है। लाइफ इन्सुरेन्स पनि फर्किन्छ, एक लट फर्केर गएर फेरि इएमए 50मा टच गरेर फेरि यसरी गएर माथि जानु पनि सक्यो, डाइरेक्ट गएर माथि गएर सपोर्ट लिएर यसरी माथि जानु पनि सक्यो है। अनि म्यानुफ्याक्चरिङ धेरै माथि छ है यो। माइक्रो फाइनेन्स कतै सपोर्टमा आएर फर्किन्छ कि यहीँबाट फर्किन्छ, क्यान्डल चाहिँ राम्रो बनाएको छ है। यो NEPSE index non life पनि सपोर्ट लेभलमै एकुमुलेसन भइराखेको छ। अदर्स पनि अझ इएमए 200 भन्दा मुनि नै छ। ट्रेडिङ ठ्याक्कै इएमए 200मा सपोर्ट लिएर बसेको छ है त। अब यस पछाडि अब बिचैमा भिडियो छोडेर नजानु होला, केही चाहिने चिजहरू पनि मैले सिकाउँदैछु, ख्याल गर्नुहोला है। चाहिने चिजहरू मजाले सिकाइदिन्छु, सिकाउँछु, भन्छु र मैले भनेको कुरालाई लिएर स्टकहरू बाई सेल नगर्नु होला, यसलाई एजुकेसनको पर्पजले लिनु होला है। ल अब जाउँ हामी सब इन्डेक्सभित्र भएका स्टकहरूभित्र जाउँ। एडिबिएल के देखेको छ हेर्नुहोस्, राम्रो छ, एकुमुलेसन भएर बसिराखेको छ है। यो 200 इएमएमा सपोर्ट लिएर फर्केको हो, राम्रै देखेको छ है त। सिजेडबिआइएल एकुमुलेसनकै फेजमा छ अझै पनि है त। इबिएल यो सपोर्टलाई लिएर गएको छ, अझै पनि राम्रोसँग बढ्न त सकेको छैन। ग्लोबल आइएमई ब्याङ्क यहाँनिर सपोर्ट लिएर गइसके पछाडि राम्रो तरिकाले बढिराखेको छ, भोल्युम पनि बढिराखेको छ है। अनि एचबिएल हेर्नुहोस्, एचबिएलले एकचोटि रिजेक्सन खाएको छ, फेरि पनि अर्कोचोटि जाने बेलामा यसलाई क्रस गरेर अनि त्यसपछि फेरि पुल ब्याक आएर अनि यसरी गयो भने चाहिँ अनि इएमए 50 यसरी घुम्न पर्यो है, अनि बल्ल र्याली आउँछ। यो सपोर्टबाट जे होस् एकुमुलेसन भएर फर्केको छ एचबिएल। अनि केबिएल पनि हेर्नुहोस्, इएमए 50देखि माथि बस्न थाल्यो, अब राम्रो भयो है, त्यसलाई सपोर्ट लिएर फर्केको छ। अनि एलएसएल पनि हेर्नुहोस्, यो भोल्युमसहित मजाले क्यान्डल बनाएर इएमए 50देखि माथि बसेको छ। एमबिएल हेर्नुहोस्, एमबिएल पनि सपोर्टमा आएर अझै त टच त गरेको छैन है, त्यही पनि सपोर्टबाट फर्किन थालेको छ। एमबिएल भयो, नबिल एमबिएलको है यो है। नबिल पनि यो बक्सभित्रमा एकुमुलेसन भइराखेको छ कि है, भोल्युम पनि आएको छ। यो बक्सलाई तोडेर माथि गयो भने मजाले मुभ ल्याउँछ फेरि है। एनबिएल सपोर्ट लेभलमै एकुमुलेसन छ। एनआइसी एसिया पहिला 50 इएमएलाई क्रस गरेर माथि जाओस् न, अनि त्यसपछि बल्ल राम्रो देखिन्छ, अहिले एकुमुलेसन भइराखेको छ है। एनआइएमबी पनि 50 इएमएलाई क्रस गर्नै सकेको छैन है। एनएमबी पनि ठ्याक्क सपोर्ट इएमएमै छ, इएमए 200मा। पिसिबिएल पनि सपोर्ट लेभलमै बसेको छ। प्रभुले पनि इएमए 50लाई क्रस गर्न सकेको छैन, त्यसलाई क्रस गर्ने बित्तिकै लामो र्याली ल्याउनेवाला छ यसले पनि है। सानिमा ब्याङ्क यो सपोर्ट हो है। एसबिआई पनि इएमए 50लाई क्रस गर्न सकेको छैन, त्यसलाई क्रस गर्ने बित्तिकै र्याली आउनेवाला छ है।
एसबिएल तपाईँको अझै पनि इएमए 50भन्दा माथि नै छ, धेरै माथि छ है। र एससिबीमा पनि तपाईँको यो सपोर्ट लेभलमा साइडवेज बसिराखेको छ है। अब यस पछाडि हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा जाँदाखेरि तपाईँको सिओआरबिएलमा पनि तपाईँको हेर्नुहोस् इएमए 50देखि मुनि नै क्लोज गरेको छ यो हप्ता है त। अनि डेभलपमेन्ट ब्याङ्कको यो भइहाल्यो। इडिबिएल पनि इएमए 50भन्दा मुनि नै क्लोज दिएको छ। जिबिबिएल इएमए 50मा सपोर्ट लिएर बसेको छ। जिआरडिबिएल पनि इएमएमा साइडवेज बसेको छ है त। जेबिबिएल पनि इएमए 50भन्दा मुनि नै छ अझै पनि है त। अनि केएसबिबिएल हेरौँ, केएसबिबिएल पनि इएमए 50भन्दा राम्रो छ, माथि नै सपोर्टमै बसेको छ। एलबिबिएल पनि इएमए 50भन्दा मुनि छ, एकुमुलेसन भइराखेको छ है। एमडिबी पनि मुनि नै छ है त। अनि त्यसपछि एमएलबिएल यो पनि सपोर्ट लेभलबाट उठ्न थालेको छ, ठिक छ है। अनि एमएनबिबिएल सपोर्टभन्दा मुनि नै छ। एनएबिबिसी यो सपोर्टमा आएर फर्किने हो कि है, ध्यान दिनु होला। एसएबिबिएल ठ्याक्क सपोर्टबाट उठ्न थालेको छ, सपोर्ट त के नै अब जे होस् उठ्न खोजिराखेको छ है। एसएपिडिबिएल अझै सपोर्ट लेभलमै घुमिराखेको छ। साइन सपोर्ट लेभलमै एकुमुलेसन छ अझै पनि। अनि त्यसपछि तपाईँको सिन्धु, एसआइएनडियु सिन्धुमा पनि तपाईँको ठिकै छ, सपोर्ट लेभलमा एकुमुलेसन भइराखेको छ है। अब यस पछाडि अब हामी जाउँ फाइनेन्सतिर। फाइनेन्समा के छ? फाइनेन्सको बिएफसीमा, बिएफसी हेर्नुहोस् है, इएमए 50देखि माथि बस्न थाल्यो है। हेर्नुहोस् हिस्ट्री, हेर्नुहोस् है हिस्ट्री, तपाईँलाई मैले सुरुदेखि हिस्ट्री देखाइराखेको छु, बुझ्नुभयो? बिएफसीको हिस्ट्रीमा मैले सुरुदेखि पहिलाको भिडियोमा पनि तपाईँहरूलाई देखाइराखेको छु होइन, देखाइराखेको छु नि। हेर्नुहोस् है, यो हिस्ट्री र यो हिस्ट्री त्यस्तै हुन थाल्यो हो कि योसँग हुने हो र? योसँग त यो हुने होला, योसँग यो हुने होला होइन, बिएफसीमा के होइन। अनि योसँग यो हुने होला होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर है। अब यतापट्टि यसलाई पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेपछि बिस्तारै बिस्तारै अपट्रेन्ड हो है त बिएफसी होइन। ल हेर्नुहोस् है, अब यो भयो छोडौँ, अरू अब जाउँ सिएफसिएल। सिएफसिएल पनि इएमए 50देखि माथि बसिराखेको छ है त। हेर्नुहोस् है, धेरै माथि छ। फेरि फाइनेन्सको त सेक्टरको त मैले भनिहालेँ। अनि जिएफसिएल जाँदैछ है, सङ्घर्ष गर्दैछ। जिएमएफएल पनि फर्किँदैछ। गुफल पनि जे होस् इएमए 50देखि माथि बस्न थाल्यो। अब इएमए 200लाई कटाएर माथि बस्यो भने राम्रो हुँदैछ। यसमा पनि हेर्नुहोस् है, यहाँनिर अब यसले सङ्घर्ष गरिराखेको छ, बिस्तारै बिस्तारै जान्छ यो पनि है, एकुमुलेसन भइराखेको छ यसमा पनि है। अनि यस पछाडि अब हामी जाउँ गुफल पछाडि आइसिएफसी। आइसिएफसी पनि एकुमुलेसन भइराखेको छ। जेएफएल अझै एकुमुलेसनमा, मन्जुश्री सपोर्टमै छ। एमपिएफएल त्यो इएमए 50लाई क्रस गरेर माथि बस्यो भने राम्रो हुन्छ है। एनएफएसले आज चाहिँ यति लामो ट्रेन्ड यो हप्ता चाहिँ यो यहाँदेखिको ट्रेन्ड भनौँ, यहाँदेखिको ट्रेन्डलाई आजको यो उसमा चाहिँ बल्ल ब्रेक गरेको छ है यो हप्ता, बुझ्नुभयो नि। अब त्यो अस्ति हिजोको उसमा चाहिँ अलि 1 मिनटमा बढेको, बढ्न चाहिँ त्यही पनि यो हप्ता इएमए 50देखि माथि क्लोज गर्न थाल्यो। अब यो किनभने बिस्तारै बिस्तारै एकुमुलेसनको फेजबाट अब बाहिर निस्किँदैछ। इएमए 50लाई क्रस गरेर 200लाई क्रस गरेर माथि गयो भनेपछि एकदमै राम्रो हुन्छ है। ठिकै छ। पिएफएल अझै पनि सङ्घर्षमै छ है।
प्रोफल पनि ठिक छ, सपोर्ट लेभलमै एकुमुलेसन भइराखेको छ, मजाले एकुमुलेसन भइराखेको छ। अनि आरएलएफएल पनि इएमए 50देखि माथि बस्न थालेको छ, राम्रो हुँदैछ है त। अनि त्यस पछाडि एसएफसिएल पनि तपाईँको अझै पनि तल नै छ है त, दुइटै इएमएदेखि मुनि। र एसआइएफसी पनि तपाईँको इएमए 50देखि मुनि छ, सङ्घर्ष गर्दैछ यसले पनि है। अलिकति मेहनत गर्नुपर्छ यसलाई यो हप्ता चाहिँ। अब आउने हप्ता चाहिँ पोजिटिभ हुनसक्छ है। अनि यस पछाडि अब हामी जाउँ होटलमा। बन्दीपुर सपोर्ट लेभलबाट उठेको छ है त, मजाको सपोर्ट छ यो है। अनि सिजिएच पनि सपोर्ट लेभललाई ब्रेक गरेर तल झरेको थियो, अलिकति उठ्न थालेको छ है। सिआइटिवाई यही सपोर्ट लेभलबाट गएको थियो भनौँ, यो लकिङ पिरियड खोलेर ठिकै छ, अझै पनि तल आउन सक्छ है। एचएफआइएनमा अझै पनि फलिङ छ। होटल यो भइहाल्यो। केडिएल सपोर्ट लेभलमा, ओएचएल सपोर्ट लेभलमा, एसएचएल इएमए 50भन्दा माथि, टिआरएच एकुमुलेसन भइराखेको छ अझै पनि है। अनि हाइड्रोमा जाउँ। हाइड्रोमा जाँदाखेरि एएचएल अझै पनि फलिङ हेर्नुहोस् है, इएमए 50लाई टच गरेर तल झरेपछि फलिङको फलिङ फलिङको फलिङ फलिङको फलिङ छ है त है। अनि एएचपिसी पनि इएमए 50देखि मुनि कारोबार। एकेजिसिएलको सपोर्ट यहीँनिरै हो। अनि एकेपिएल पनि इएमए 50देखि मुनि छ। वरुण पनि इएमए 50देखि मुनि छ है। अनि बिइडिसी पनि इएमए 50देखि मुनि नै छ। अब हेरौँ है, 34मा रहेछ। बिजिडब्लुटी फलिङै छ है त, हेर्नुहोस् है, इएमए 50देखि मुनि लागिसके पछाडि ध्यान दिनुपर्छ है। बिएचसिएलको सपोर्ट यही नै हो। बिएचडिसी पनि सपोर्टभन्दा मुनि नै छ है त। बिएचएल सपोर्ट लेभलमा छ, सपोर्ट लेभलभन्दा मुनि नै छ अझै पनि है त। अनि त्यसपछि तपाईँको बिएचपिएल पनि तपाईँको सपोर्ट लेभलभन्दा के अरे सपोर्ट लेभलमै बसिराखेको छ। बिएचपिएल इएमए 50भन्दा मुनि नै छ है त। बिजेएचएलमा पनि तपाईँको यो अझै पनि फलिङ छ, तर यो हप्ता चाहिँ अलिकति बढेर साइडवेज बसिराखेको छ है त। बिएनएससी सपोर्ट लेभलभन्दा मुनि नै छ है। अनि बिपिसिएल पनि सपोर्टभन्दा मुनि छ। यो राम्रो हुनको लागि चाहिँ यसले इएमए 50लाई क्रस गरेर माथि बस्नुपर्ने हुन्छ। इएमए 50देखि माथि बस्यो भने मात्रै राम्रो हुन्छ है सबै स्टकमा, यसलाई मात्रै भन्न खोजेको होइन। अनि बुङ्गोल अझै माथि छ है, सपोर्ट लेभलमा आएको छैन, ठिकै छ अहिलेसम्म। अनि सिएचसिएल सपोर्ट लेभलमै बसेको छ, ठिक छ, अहिलेसम्म नराम्रो छैन है। अनि सिएचएल इएमए 50देखि मुनि छ, योलाई टच नगरेर फर्केको छ, हेरौँ है। सिकेएचएल सपोर्ट लेभलबाट उठेको छ। डिएचइएल पनि सपोर्ट लेभलबाट उठेको छ। अनि डिएचपिएल पनि यो सपोर्ट लेभलबाट उठ्न खोजिरहेको छ। डोल्टी साइडवेजमा छ अझै पनि है। अनि दोर्दी पनि तपाईँको यो तलको यो सपोर्टमा आएर फर्किन खोजेको छ है, सपोर्टबाट फर्किन खोजेको छ। दोर्दी पनि अब राम्रो हुन्छ बिस्तारै बिस्तारै दोर्दी है। पहिलो टार्गेट 280। इएचपिएल पनि एकुमुलेसन भइराखेको छ है, फलिङ इएमए, पुरै फलिङ इएमए है। जिएचएलमा पनि सपोर्ट चाहिँ यही नै हो, तैपनि यो सपोर्टबाट फर्किन्छ कि हेरौँ है। अनि त्यस पछाडि जिएलएच पनि सपोर्ट लेभलमा आएर एकुमुलेसन, यो भाग भनेको यसको एकुमुलेसनको एरिया हो कि है। अनि जिभिएल पनि एकुमुलेसनको भएर एरियामा आइराखेको छ। अनि एचडिएचपिसी हेर्नुहोस्, तपाईँको सपोर्टभन्दा मुनि क्लोज दिएको छ होइन। यो लेभलमा आउनुपर्ने अझै आइपुगेको छैन है, आउँदैन कि के गर्छ। एचएचएल अझै पनि यो सपोर्ट लेभलमा एकुमुलेसन भइरहेको छ। हिमस्टार अझै सपोर्ट त यही नै हो है। एचपिपिएल पनि इएमए 50देखि मुनि नै छ। ऊर्जाले हेर्नुहोस्, 200 इएमएलाई टच गरेर फर्किन थालेको छ। अब राम्रो देखिन्छ यो है त, अब राम्रो देखिन्छ।
अब यहाँबाट फर्केर गएर यो 50 इएमए टच गरेर थोरै पुलब्याक आएर माथि गयो भने चाहिँ मात्रै राम्रो हुन्छ है त। ऊर्जा अब यो हेर्नुहोस्, प्रत्येकचोटि 200 इएमएले टच गरेर फर्के पछाडि फर्केको छ है त। अब यो फर्किन सक्ने चान्स धेरै नै हुन्छ है। अनि हाइड्रो सेक्टर सपोर्ट लेभलमै, आइएचएल अझै पनि फलिङ सपोर्ट ब्रेक गरेको छ है त। जोशी हेर्नुहोस्, 200 इएमएमा टच गरेर फर्किन थालेको छ यो पनि है। 200 इएमए भनेको यसको लागि एकदमै बलियो सपोर्ट 249 है। यो कतिसम्म आयो? 255सम्म आएर फर्केछ है। ल, जोशीमा भइसक्यो। केबिएसएच फलिङबाट जे होस् यहाँ उसबाट फर्केको छ। हेरौँ यो हप्ता, अब आउने हप्ता इएमएदेखि माथि बस्छ कि नै। केएचपिएल आइपिओ हो, हतार छैन। केकेएससी पनि तपाईँको यो लेभलमा आएर उठेर गएको छ है त। ठिक छ है त। अनि केपिसिएल पनि फलिङ उसमै छ है, फलिङ इएमएमै छ है। एलइसी पनि अझै पनि सपोर्टभन्दा मुनि नै छ है। 210भन्दा मुनि, 200भन्दा मुनि आयो भने एक लट उठाउन सकिन्छ है त। माबेल पनि सपोर्टबाट उठ्न थालेको छ। हेरौँ, यो सपोर्टलाई तोडेर तल झऱ्यो भने बल्ल नराम्रो देखिन्छ है। मकर पनि इएमएलाई सपोर्ट लिँदै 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 फलिङ भइराखेको छ है। मान्डु यो साइडवेज बसिराखेको छ है त। अनि एमबिजेसी हेर्नुहोस्, त्यही लेभलमा एकुमुलेसन भइराखेको छ है। एमसिएचएल पनि अझै पनि फलिङमै छ है। अनि एमइएचएल पनि अझै पनि फलिङमै छ। अनि त्यसै एमइएल पनि अझै पनि फलिङमै छ है। अनि एमइएन पनि यो सपोर्ट लेभलमा छ है त। अनि एमएचसिएल पनि तपाईँको हेर्नुहोस् फलिङमै छ है। अनि एमएचएल पनि तपाईँको अझै पनि फलिङ सपोर्ट लेभलमा साइडवेज बसेको छ। एमएचएनएल सपोर्ट लेभलबाट एकुमुलेसन हुन थालेको छ यो पनि है। अनि एमकेएचएल अझै पनि फलिङ नै छ। एमकेजेसी अझै फलिङमै छ है त। एमएमकेजेएल डबल बटम बनाएर फर्किन्छ कि अब आउने हप्ता है एमएमकेजेएल। अनि एमएसएचएल पनि फलिङमै छ है, पुरै फलिङ छ। एनजिपिएल हेर्नुहोस्, टक्क सपोर्ट लिएर फर्किन थालेको छ। योभन्दा पहिलाको नि सपोर्ट यो होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर है। अनि एनजिपिएलमा एनजिपिएल। अनि एनएचडिएल साइडवेज बसेको छ एनएचडिएल। अनि एनएचपिसी सपोर्ट लिएर फर्किन थालेको छ, हेरौँ होइन। न्यादी पनि यो एरियामा एकुमुलेसन भइराखेको छ। पिएचसिएल एकुमुलेसनकै फेजमा छ यो पनि है, एकुमुलेसनकै फेजमा हो। पिएमएचपिएल पनि ठिकै छ है, सपोर्ट यही नै हो यसको पनि। पिपिसिएल पनि सपोर्टभन्दा मुनि नै छ, ध्यान दिनु होला। पिपिएल पनि सपोर्टभन्दा मुनि नै छ, ध्यान दिनु होला। राधी पनि सपोर्टलाई ब्रेक गरेर तल झरेको छ इएमए 50लाई। रावा पनि लकिङ पिरियडको कारणले झरेको, अझै पनि फलिङमै छ है। अनि आरएफपिएल अझै पनि साइडवेजमै छ, अझै पनि फलिङमै छ है, अझै फलिङमा छ। कतै 290लाई त टच गर्दैन, हेर्दै जाउँ। आरएचजिसिएल सपोर्ट लेभलबाट उठ्न खोजिराखेको छ। आरएचपिएल पनि सपोर्ट लेभलमै छ है, आरएचपिएल सपोर्ट लेभलमा छ। रिधीको सपोर्ट यही नै हो है। अनि आरएलइएल अझै फलिङ छ। साहसको सपोर्ट लेभल यही नै हो, आउँछ कि नै हेरौँ, वेट एन्ड सी है। सानबीले सपोर्ट लेभलबाट फर्किन खोजिराखेको छ। अनि एसजिएससी यो पनि सपोर्ट लेभलबाट फर्किन खोजिराखेको छ। एसजिएससी यो भयो है। एसएचइएल पनि हेर्नुहोस् त, सपोर्ट लियो, सपोर्ट लियो, सपोर्ट लियो, सपोर्ट लियो, सपोर्ट लिएर गयो है। अनि एसएचपिसी हेर्नुहोस्, सपोर्टभन्दा मुनि नै छ, एउटा यो सपोर्टमा चाहिँ छ, इएमए 50देखि मुनि छ, यहाँबाट पनि फर्कन सक्ने चान्सेस धेरै देख्छु मैले। अब वेट एन्ड सी। अनि सिक्लेस पनि सपोर्ट लेभलमै बसिराखेको छ है त। यो भनेको सब एकदमै सपोर्ट लेभल हो है। अनि त्यस पछाडि एसआइपिडी पनि अझै फलिङमै छ। एसजेसिएल पनि तपाईँको सपोर्ट लेभलमै बसिराखेको छ है। एसजिसिएल पनि एकदमै सपोर्ट लेभलमा बसेको छ। अनि त्यसपछि एसकेएचएल, एसकेएचएल पनि अझै फलिङ, एसकेएचएल पनि फलिङ, एसकेएचइएल पनि फलिङ है। एसएमएच, एसएमएच अझै फलिङमै, एसएमएचएल अझै पनि साइडवेजमै, एसएमजेसी अझै पनि फलिङमै, अनि एसओएचएल अझै फलिङमै छ, एसपिसी अझै फलिङमै छ, एसपिडिएल सपोर्टभन्दा मुनि झऱ्यो। हेर्नुहोस्, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट लिएर गएको थियो, तर यसपालि सपोर्टदेखि मुनि झरेको छ है। एसपिएचएल, एसपिएचएल पनि सपोर्ट लेभलमै छ, सपोर्ट लेभलमै फर्किन थालेको छ है। अस्ति नै इएमए 50देखि माथि कारोबार गर्न थालेको थियो, अब मुनि छ है त। अनि एसपिएल, एसपिएल पनि अझै पनि फलिङमै छ। शिवश्री 200लाई टच गरेर 194लाई टच गरेर फर्केको छ, राम्रै देखेको छ। तमोर, तमोर अझै फलिङमै छ है। टिपिसी, टिपिसी पनि फलिङमै छ। टिबिसिएल, टिबिसिएल पनि अझै फलिङमै छ। युएवा, युएवा सपोर्ट लिएर बसेको छ माथि माथि, ठिक छ। युएलएससी एउटा टार्गेट मिट गरेर झऱ्यो फेरि पनि एक हप्ताभित्रमै। युएलएससी भयो होइन। युएमएचएल ठिकै छ, अझैसम्म माथि छ है, त्यस्तो नराम्रो छैन यो है। युएमआरएच यो एकदमै एकदमै फलिङ भन्नाले जे हो साइडवेज हुँदै बिस्तारै बिस्तारै झरिराखेको छ है। युएनएचपिएल यो पनि फलिङै छ हेर्नुहोस् है। अनि त्यस पछाडि अप्पर तपाईँको 180मा आएर फर्केर गएको छ होइन, 182मा आएर ठिकै छ। अनि युपिसिएल, युपिसिएल पनि तपाईँको तल आएर गएको छ, माथि ध्यान दिनु होला, सपोर्ट ब्रेक गरेको छ है त। अनि त्यस पछाडि युएसएचसी ठिकै छ, साइडवेज बसिराखेको छ। अनि युएसएचएल अझै फलिङ लेभलमै छ, हेर्नुहोस् त। यामलाई गरे यसले याम बन्यो नि होइन, नेकलाइन ब्रेक गरिसके पछाडि यो अझै तल जान सक्ने सम्भावना देख्छु मैले है। अनि त्यस पछाडि युएसएचएल पछाडि भिएलयुसिएल, भिएलयुसिएलमा भिएलयुसिएल पनि अझै पनि फलिङ छ है। सपोर्ट लेभल ब्रेक गरेर तल झरिसके पछाडि नराम्रो देखेको, अझैसम्म बढ्न सकेको छैन है त। अस्ति 420-30सम्म आएर फर्केर गएको छ, अहिले 454मा छ है। अब यस पछाडि हाइड्रो पछाडि अब जाउँ इन्भेस्टमेन्ट सेक्टरमा बिबिसी होइन, तर मैले यसमा राखेको है, यो ट्रेडिङमा हो र एसटिसी ट्रेडिङमा हो, मैले सजिलो हुन्छ भनेर भनिराखेको छु। यो साइडवेज बसेको छ, इएमएदेखि मुनि नै छ। सिएचडिसी सपोर्टभन्दा मुनि नै छ है। सिआइटी सपोर्ट लेभलमा साइडवेज बसेको छ। इएनएल सपोर्ट लेभलभन्दा मुनि छ। हाथवे सपोर्ट लेभलभन्दा धेरै मुनि छ। एचआइडिसिएल सपोर्टभन्दा धेरै मुनि भनौँ न, यो इएमए 50देखि मुनि छ। यसको सपोर्ट चाहिँ यहाँ देखिएको छ है एचआइडिसिएलमा। एचआइडिसिएल पी तपाईँको सपोर्टभन्दा मुनि नै छ। इन्भेस्टमेन्ट सेक्टर त त्यो भयो। नेफ्रा, नेफ्रा प्रत्येकचोटि यो लेभलमा, यो लेभलमा, यो लेभलमा आइसकेपछि उठिराखेको छ, अब पनि त्यही लेभलमै छ है। अनि एनआरएन सपोर्टमै छ, एसटिसी सपोर्टमै छ। ल यस पछाडि जाउँ हामी लाइफ इन्सुरेन्समा। एएलआइसिएल सपोर्ट लेभलमै एकुमुलेसन छ। सिएलआई अझै पनि सपोर्ट लेभलमै बसेको छ। क्रेस्ट अझै पनि एकुमुलेसन, जिएमएलआई अझै पनि फलिङ छ है, एकुमुलेसन हुँदैछ। एचएलआई फलिङ भएर एकुमुलेसन भइराखेको छ है। आइएलआई यो लेभलमा एकुमुलेसन छ है। एलआइसिएन एकुमुलेसनकै फेजमा छ। हेर्नु न, प्रत्येकचोटि यो इएमए 50मा रिजेक्सन खाइराखेको छ, 200मा र इएमएमा, के अरे 200मा र 50 इएमएमा। एनएलआइसी, एनएलआइसी पनि सपोर्ट लेभलमै है। एनएलआइसिएल पनि सपोर्ट लेभलभन्दा मुनि नै छ, ध्यान दिनु होला। साइडवेज। पिएमएलआई पनि यो सपोर्टलाई ब्रेक गरेको छ, ध्यान दिनु होला है। ठिकै छ। आरएनएलआई ठिक छ है, रिभर्सल क्यान्डल। एसजिएलआइसी इन्डो डोजी। एसएनएलआई, एसएनएलआई पनि सपोर्ट लेभलमै ठिक्क बसेको छ। एसआरएलआई, एसआरएलआई भनेको ठ्याक्कै सपोर्ट लेभलमा एकुमुलेसन भई यो भनेको एकदमै सपोर्ट लेभल हो क्या है। ल अब।
अब यस पछाडि जाउँ हामी म्यानुफ्याक्चरिङमा। बिएनटी पनि इएमए 50देखि मुनि नै छ। जिसिआइएल लकिङ पिरियडको कारणले सपोर्ट लेभललाई ब्रेक गरेर तल झरेको छ। अनि यो बिस्तारै बिस्तारै माथि जान सक्ने सम्भावना धेरै देखिन्छ। 340मा आएर फर्केको छ है। बिएनएल पनि मुनि नै छ है त। एचडिएल सपोर्ट लिएर बसेको छ माथि है, राम्रो देखिएको छ। एनएलओ माथि कि तल? माथि। ओएमपिएलले सपोर्ट ब्रेक गरेर झरेको, अझै पनि ब्रेक गरिराखेको छ। पिसिआइएल डोजी बनेको छ, भ्यालिड गर्नु पऱ्यो ग्रिन क्यान्डलले अर्को हप्ता। आरएसएमएल यो पनि सपोर्ट लेभलमा आउँदैछ 3200। अनि सागर पनि सपोर्ट लेभललाई ब्रेक गरेर तल झरेको, अझै माथि जान सकेको छैन, ठिक छ। एसएआइएल पनि तपाईँको सपोर्ट लेभलमै छ। सर्वोत्तम पनि तपाईँको इएमए 50देखि मुनि छ। शिवम पनि सपोर्ट लेभलमै बसेको छ है। अनि सोना पनि सपोर्ट लेभलमै बसेको छ है। एसओपिएल यो भइहाल्यो है। एसओ प्यानल सपोर्ट लेभलमै एकदमै साइडवेज बसेको छ। अनि त्यसपछि युनिलिभर, युएनएल पनि पुरै साइडवेज बसेको छ है त। अब यस पछाडि जाउँ हामी माइक्रोमा जाने हो। अब माइक्रो बसमा एसिएल बिएसएल अझै पनि इएमए 50 र 200भन्दा मुनि नै छ। एकुमुलेसन एएलबिएसएल एकुमुलेसनकै फेजमा। एएनएलबी सपोर्ट लिएर गएको 7000 पुर्याइगयो त यसलाई त। ओहो, यिनी मात्रै जाने हो नि त। हेर्नु त कस्तो गएको माथि हो, नन स्टप के। सिबिबिएल सपोर्टभन्दा माथि नै छ। सिआइसिएल सपोर्टभन्दा मुनि छ, ध्यान दिनु होला है। डिएलबिएस सपोर्टमै बसिराखेको छ। डिएलबिएस सपोर्टभन्दा मुनि छ। एफएमडिबिएल अझै पनि पर्फेक्ट छैन। जिबिएलबिएस अझै पनि एकुमुलेसनमै छ। जिआइएलबी एकुमुलेसनमै छ। जिएलबिएसएल एकुमुलेसनकै फेजमा छ। जिएमएफबिएस पनि एकुमुलेसन। एचएलबिएसएल पनि एकुमुलेसनकै फेजमा होइन। जिएमएफबिएस पनि फलिङ छ है, एकुमुलेसन हुँदैछ यो पनि। अनि त्यस पछाडि आइएलबिएस यो पनि एकुमुलेसनकै फेजमा हो। जेबिएलबी एकुमुलेसनमै हो, तर फलिङ छ है दुइटै इएमएबाट। जिएसएल यो पनि फलिङै छ अझै पनि है, फलिङ दिइराखेको छ। केएमसिडिबी सपोर्टभन्दा मुनि नै छ। एलएलबिएस सपोर्टमा साइडवेज। मातृ अझै फलिङ छ, हेर्नुहोस् त, फलिङ टु फलिङ पुरै कन्टिन्यू है। अहिलेसम्म सबैजना घाटामा। यहाँ माथि किन्ने साथीहरू त यहाँ तल आइपुग्यो नि होइन। स्टप लस नगर्ने साथीहरूलाई त धेरै घाटा भइसकेको छ नि। मेरो साइडवेज। माइक्रो फाइनेन्स इन्डेक्समा त रिभर्सल क्यान्डल देखाएको छ। एमएलबिबिएल सपोर्ट लेभलमा आउँदैछ। एमएलबिएस सपोर्ट लेभलभन्दा मुनि छ। यहाँ नाडेप सपोर्ट लेभलमा साइडवेज बसेको छ। नेस्डो पनि साइडवेजमा छ। एनआइसिएल बिएसएल साइडवेज बसेर एकुमुलेसन छ। एनएमबी एमएफ साइडवेज बसेर एकुमुलेसन छ। एनएमएफबिएस सपोर्ट लेभलमा साइडवेज बसेको छ। एनएमएलबिबिएल अझै पनि फलिङ नै छ है। अब जाने बेलामा यसलाई कटाइदियो भने राम्रो हुन्छ है त। अनि त्यस पछाडि एनयुबिएल पनि सपोर्ट लेभलमै छ। आरएसडिसी पनि तपाईँको सपोर्ट लेभलमा साइडवेज बस्न थालेको छ है त। एसएचएलबी पनि अझै फलिङमै छ। एसकेबिबिएल सपोर्टभन्दा मुनि छ। एसएलबिएसएल सपोर्टभन्दा मुनि नै छ, तर एक एकुमुलेसन। एसएलबिएसएल 1143को प्राइसमा कति पुगेको यो? 3000 पुगेको। समता पनि एकुमुलेसनमै छ। एसएमबी पनि तपाईँको सपोर्टभन्दा माथि बस्न थालेको छ है।
अनि एसएमएफबिएस पनि तपाईँको यो लेभलबाट कस्तो मजाले उठेको छ क्या है। एसएमएफबिएस पनि। स्वस्तिक पनि अब यो लेभलबाट उठ्छ कि भन्ने आशा, हेरौँ। Falling to falling, continue falling छ। एसडब्लुबिबिएल सपोर्ट लेभलभन्दा तल, एसडब्लुएमएफ सपोर्ट लेभलभन्दा मुनि छ, युएलबिएसएल सपोर्टभन्दा माथि छ, युएनएलबी सपोर्टभन्दा मुनि छ, युएसएलबी युएलएसएलबी अझै पनि एकुमुलेसनमा छ, भिएलबिएस एकुमुलेसनकै फेजमा हो यो पनि है। विन लघु वित्त, यस पछाडि विन लघु वित्त, विन लघु वित्त त्यही लेभलमै छ अझै पनि एउटै लेभलमा। नन लाइफमा एचइआई पनि सपोर्टको एरियामा साइडवेज बसेको छ है त, इएमए 50 र 200को। अनि आइजिआई पनि अझै पनि फलिङमै छ, साइडवेज बसिराखेको छ। एनआइसिएल अझै पनि साइडवेजमै छ, एनआइएल अझै पनि साइडवेजमै छ। अनि त्यसपछि एनएलजी पनि अझै पनि साइडवेज फलिङमै छ त है त। अनि त्यस पछाडि एनएमआइसी अझै पनि साइडवेजमै छ है। प्रिन पनि सपोर्ट लेभलभन्दा माथि बसेको छ। आरबिसिएल सपोर्ट लेभलमै साइडवेज बसेको छ। एसएलइगो सेलिगो पनि एकुमुलेसनकै फेजमा छ। एसजिआइसी पनि एकुमुलेसन फेजमा, एसएससिएल पनि एकुमुलेसनकै फेजमा छ है त। एसपिआइएल पनि एकुमुलेसनमै छ, इएमए 50 मुनि छ। युएआइएलमा के छ? युएआइएलमा पनि सपोर्ट लेभलभन्दा मुनि नै छ, साइडवेज बस्न थालेको छ है। अदर्समा एचआरएल अझै पनि फलिङमा छ, हतार गर्नु पर्दैन। झापा सपोर्ट लेभलबाट फर्किन थालेको छ। एमकेसिएल फलिङ कन्टिन्यू है। एनआरआइसी अझै पनि सपोर्ट लेभलभन्दा मुनि नै छ। एनआरएम कन्टिन्यू फलिङ छ, ध्यान दिनु होला है। एनटिसी साइडवेज बसिराखेको छ। एनडब्लुसिएल तपाईँको सपोर्ट लेभललाई ब्रेक गरेर झरेको छ। अदर्सको त यो भइहाल्यो। प्योर पनि सपोर्ट लेभलभन्दा थोरै माथि छ। टिटिएल पनि सपोर्ट लेभलमा एकुमुलेसन हुँदैछ। र मैले यो इएमए 50मा कसरी बाई गरिन्छ त भनेर मैले तपाईँहरूलाई देखाउँदैछु है त। जस्तो यहाँ हेर्नुहोस्, इएमए 50मा प्रष्ट इन्ट्री कसरी गर्ने हैन, इएमए 50मा प्रष्ट इन्ट्री कसरी गर्ने त है त। अप ट्रेन्डमा लागेको बेलामा मात्रै बाई गर्ने भन्या हुन्छ नि मैले। हेर्नुहोस् यहाँनिर हेर्नु, यो एक नम्बरको चित्रमा अप ट्रेन्डमा लागेको बेलामा मजाले बाई गर्ने भनेर भनिराखेको हुन्छ नि, हो यही भएर हो। हेर्नुहोस् है, म तपाईँहरूलाई यहाँ यो भएन, यसबाट हुन्छ। यहाँ छ नि हेर्नुहोस्, यहाँनिर इएमएको यो के भनेको छ, इएमए 50 निलो लाइन, यो इएमए 50 भइहाल्यो है। अनि त्यसपछि माथि हायर ब्रेक गरेपछि इन्ट्री लिने होइन। एक नम्बरमा, यो एक नम्बरको पहिला हेर्नुहोस् है त। एक नम्बर के भनेको छ, प्राइसले इएमएलाई टच गरेर बाउन्स गरेको बेलामा मात्रै लिने, जस्तो यस्तो भएको बेलामा मात्रै लिने के है, यस्तो भएको बेलामा मात्रै लिने, बुझ्नुभयो। अनि त्यसपछि यहाँबाट क्रस गरेर गइसके पछाडि अनि त्यस पछाडि हामीहरूले छोडिदिने, छोडिदिइसके पछाडि मजाले छोडिदिने। बुलिस क्यान्डलहरू बनाउँदै बनाउँदै जान्छ, तर बेरिस क्यान्डल पनि त बनाउँछ, बनाउँछ, नबनाउने होइन है। तर हामीले यिनीहरूलाई त्यो छोडिदिने, मजाले छोडिदिने। अप ट्रेन्ड लागेकोलाई जब हामीले इएमए 50लाई टच गरेर गइसके पछाडि यहाँनिर यस्तो क्यान्डल बुलिस क्यान्डल बनाएर गइसके पछाडि हामीहरूले अब नहेर्ने के है, यो भयो। अनि दुई नम्बरमा बुझ्नुभयो नि, स्टप लस कहाँनिर राख्ने, अहिले म उतापट्टि फेरि चार्टमा पनि देखाउँछु होइन। अनि त्यसपछि अप ट्रेन्ड इएमएमा इन्ट्री मात्रै गर्ने होइन। बाई सेटअप तरिकाहरू यसरी यहाँबाट हेर्न सकिन्छ। हेर्नुहोस् यस्तो इएमए भयो, इएमएको माथि प्राइस बसिराखेर बस्दै गएको छ होइन। जस्तो यो फलिङ आयो अनि पुल ब्याक आएको बेलामा यहाँनिर सपोर्ट लिएर बुलिस क्यान्डल बनाएर फर्क्यो भनेपछि अनि बल्ल इन्ट्री गर्ने। मैले पुल ब्याकमा बाई गर्ने, पुल ब्याकमा बाई गर्ने भन्छु नि, यही नै हो है। पुल ब्याकमा बाई गर्ने भनेको यही नै हो है त। अनि त्यस पछाडि तपाईँको यो अनि त्यस बाउन्स के यो बाउन्स पक्का गर्ने भन्न खोजेको यही नै हो है। यो बुलिस क्यान्डल पछाडि, यो इन्डिसिजन क्यान्डल पछाडि बुलिस क्यान्डलले भ्यालिड गर्यो, त्यसपछि माथि अप ट्रेन्ड गयो होइन। इन्ट्री कसरी गर्ने के गर्ने भन्ने कुरा म पछि भन्छु तपाईँहरूलाई, यतापट्टि मजाले सिकाउँछु है। अब यो पछाडि अब हामी जाउँ यतापट्टि हेर्नुहोस्, इएमए इएमए फलिङमा बाई नगर्ने भन्छु नि मैले। हेर्नुहोस्, इएमएलाई गएर टच गरेँ, फेरि झऱ्यो, फेरि इएमएलाई टच गरेँ, फेरि झऱ्यो, इएमएलाई टच गरेँ, फेरि झऱ्यो, होइन है। इएमए फलिङमा हामी इन्ट्री नगर्ने, प्राइस इएमएभन्दा मुनि भएको बेलामा बाई नगर्ने, इएमएलाई क्रस गरे मात्रै बाई गर्ने। इएमए मुनिभन्दा भइसकेपछि कमजोरी हुन्छ, यो डाउन ट्रेन्ड समाएको हुन्छ यतिखेर चाहिँ इएमएले चाहिँ है, इएमएले मजाले डाउन ट्रेन्ड समातेको हुन्छ। अनि मुख्य नियमहरूमा चाहिँ के छ, इएमए माथितिर छ, अप ट्रेन्ड छ, प्राइस इएमए भन्दा माथि छ भने मात्र बाई सेटअप खोज्ने। अनि पुल ब्याक आएपछि हतार नगर्ने, बाउन्स एन्ड ब्रेकआउटको पक्का सङ्केतहरू पर्खनु पर्ने हुन्छ। स्टप लस सधैँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ क्यापिटल बचाउनको लागि। Risk to reward ratio 1:2 राखेर अगाडि बढ्नुपर्ने हुन्छ। इएमए फलिङ छ भने बाई नगर्ने, सेलको मौका खोज्नुपर्ने हुन्छ है। इएमए पुल ब्याकमा मजाले इन्ट्री बुलिस यो सबै यहाँनिर मजाले सिकाएको छु है त। अब यसपछि म चार्टमा जान्छु है त। चार्टमा जाउँ। चार्टमा जाँदाखेरि तपाईँको यो हेर्नुहोस्, इएमएलाई बुलिस क्यान्डलले सपोर्ट गरे पछाडि अप ट्रेन्ड लागेको छ नि यहाँनिर होइन। ल, यहाँनिर हेर्नुहोस् त, इएमएलाई क्रस गरेर माथि गएर पुल ब्याक आयो नि, पुल ब्याक आएर बुलिस क्यान्डल बनाएको छ नि यहाँनिर हेर्नुहोस् है, बुलिस क्यान्डल बनाएको छ नि। हो, यो क्यान्डलमा चाहिँ हामीहरू यो क्यान्डलको लोमा स्टप लस राख्ने, यो क्यान्डलको हाईमा बाई गर्ने भनेर यसरी भनेको है। यसरी चाहिँ स्टप लस यसरी लगाउने। स्टप लस यसरी लगाइसकेपछि यदि तपाईँले यो लोभन्दा तल गयो भने स्टप लस गर्ने है, लस बुक गर्ने स्टप लस भनेको है। यदि तपाईँ योभन्दा माथि गइरहेछ भने कन्टिन्यू छोडिदिने है, कन्टिन्यू छोडिदिने, यो अप ट्रेन्ड लागेको छ भन्ने बुझ्ने, त्यो अप ट्रेन्ड लागेको बेलामा सेल नगर्ने, चुप्पो लाएर बस्ने होइन। पहिलो टार्गेट हामीहरूले 1:2 को राख्ने भनेको छ होइन। 1:2 को प्रत्येकचोटि भनेको हुन्छु मैले, 1:2, 1:3। तपाईँले यो क्यान्डलको हाईमा बाई गर्नुभयो, यो क्यान्डलको लोमा स्टप लस राख्नुभयो भने 1:2 को टार्गेट कतिमा छ, कहाँनिर छ, यहाँनिर छ हेर्नुहोस्, 1:2 यो लेभलमा आइपुग्यो, 1:2 है, 1:2 यो लेभलमा आइपुग्यो। 1:2 यहाँनिर आइसके पछाडि बेच्ने कि के गर्ने त अब होइन। 1:2 त यहाँनिर पुग्यो होइन। पुगिसकेपछि इएमए 50 पनि अझै यहीँनिर छ, इएमए 50 भन्दा मुनि त प्राइस गएकै छैन। नगएपछि के गर्ने, छोडिदिने, फेरि जान दिने माथि। यदि माथि यहाँदेखि मुनि गयो भनेपछि बेच्ने, प्रफिट बुक गर्ने, यहीँदेखि मुनि गयो भनेपछि, यदि यहीँदेखि माथि माथि जान थाल्यो भनेपछि मजाले राखिदिने। हेर्नुहोस् त कस्तो मजाले र्याली खाइयो यो बिचमा होइन, बुझ्नुभयो नि। यो र्याली हेर्नुहोस् त, यहाँबाट म देखाउँछु है तपाईँलाई, यसलाई डिलिट गरेर। ल हेर्नुहोस् त, यहाँबाट तपाईँको यहाँनिर किनेको 1:2 यहाँ छ भने यहाँबाट तपाईँको कहाँसम्म पुग्यो त अब, यसलाई यता सारे, सरी, लगभग लगभग तपाईँको यहाँसम्म गर्दा 1:7 आयो। हेर्नुहोस् त, यसमा चाहिँ 1:7 आयो। यो 1:2 1:3 भनेको त बुझ्नुहुन्छ होला नि होइन, त्यसलाई फेरि भन्नुपर्छ र म त्यही पनि भनिदिन्छु। यदि तपाईँले यो स्टक यहाँबाट मुनि गयो भनेपछि तपाईँले 1000 रुपियाँ रिस्क राख्नु भएको छ भनेपछि 1000 रुपियाँ गयो। यदि यहाँबाट माथि गयो, यहीँबाट अप ट्रेन्ड पक्रेर 1:2 मा जानुभयो भनेपछि 1000 रुपियाँ रिस्क राखेर तपाईँले 2000 रुपियाँ कमाउनु भयो होइन। 1000 रुपियाँ रिस्क राखेर तपाईँले यो अहिले 1:7 भनेपछि कति आयो, कति आयो तपाईँको भन्नुहोस् त? 7000 हो, 1000 रुपियाँ रिस्क राखेर 7000 रुपियाँ हो। ल यसरी 1:2 1:3 भनेको त्यो हो। तपाईँले 2000 रुपियाँ रिस्क राखेको भए 14,000 आउँथ्यो, यसमा तपाईँले 10,000 राखेको भए चाहिँ 70,000 आउँथ्यो, यसमा तपाईँले 20,000 राखेको भए चाहिँ 7 दुना 14 1,40,000 रुपियाँ आउँथ्यो। यसमा तपाईँले 20,000 रुपियाँ रिस्क राखेर गरेको भए चाहिँ 1,40,000 रुपियाँ यहाँबाट तपाईँले प्रफिट खानुहुन्थ्यो होइन।
ल यसै गरेर यसलाई स्टप लस लगाएर यो हेरेर यसलाई सेट गरेर राम्रोसँग हेर्ने। मैले अघि नै भनेको यो चाहिँ अप ट्रेन्डको इएमए भइहाल्यो है। अब फलिङ इएमएमा के हुन्छ त, फलिङ इएमए कस्तो हुन्छ त, त्यो फलिङ इएमएमा के हुन्छ भने म तपाईँलाई फलिङ इएमए पनि देखाउँछु। यहाँ हेर्नुहोस्, फलिङ इएमए भनेको जब इएमए 50देखि मुनि प्राइस जान थाले पछाडि त्यसपछि बाई नगर्ने होइन। हो यही नै हेर्नुहोस्, गयो फेरि पुल ब्याक, फेरि गयो फेरि आयो, फेरि गयो फेरि आयो होइन। हो यसमा चाहिँ तपाईँको हेर्नुहोस् यहाँनिर अब साइडवेज बस्न थाल्यो। साइडवेज बसिसके पछाडि यो एरियालाई ब्रेक गरेर प्राइसले ब्रेक गरेर माथि गयो, गइसकेपछि पुल ब्याक यहाँ आयो, यहाँनिर बाई गर्ने, अनि त्यसपछि अप ट्रेन्ड गयो होइन। अनि गइसके पछाडि अब फेरि त्यसपछि यहाँनिर पनि त पुरै साइडवेज बसेको छ नि होइन, पुरै साइडवेज, यो भनेको साइडवेज फेजमा हो र यसलाई ब्रेक गरेर माथि गएपछि अप ट्रेन्डमा लाग्यो र यसलाई चाहिँ बाई यहाँनिर थियो कि है, बाई यहाँनिर होइन। अनि त्यसपछि अब यो फलिङ, अब फलिङ कहाँनिर छ, यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि साइडवेज बसेको छ। साइडवेज बसेर यो लेभलमा बाई गर्नेले तर यो सानो स्विङ त खायो, तर यहाँबाट फलिङ भयो, भएर गइसकेपछि फेरि गयो फलिङ आयो होइन। यहाँनिर क्रस गरेर गइसकेपछि यहाँनिर बाई गर्ने हो। बाई गरिसके पछाडि तपाईँको एउटा र्याली यो पनि खायो, यहाँनिर बाई गर्ने यो र्याली पनि खायो है, यहाँनिर बाई गर्ने यो र्याली पनि खायो। तर यो फलिङ भयो, यहाँबाट फेरि वेट गर्ने अनि फेरि यहाँनिर इन्ट्री गर्नेको लेभल आयो, यहाँनिर इन्ट्री गर्नेको लेभल आयो होइन। त्यही भएर मैले भनेको छु धैर्यका साथ, प्यासनको साथ, डिसिप्लिनको साथ, फोकसको साथ अगाडि बढ्नुपर्छ, आत्तिनु हुँदैन है, ध्यान दिनुपर्छ, मजाले ध्यान दिनुलाई। इएमएलाई मात्रै पनि प्रयोग गरेर हामीहरूले ट्रेड गर्न सकिन्छ है। इएमए 50लाई मात्रै प्रयोग गरेर पनि कस्तो मजाले सेटअपहरू लिन सकिन्छ, तर कुर्न सक्नु पर्यो, ध्यान दिएर स्टकहरू लिन सक्नु पर्यो है त। ल तपाईँहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्छ होइन। भिडियो चाहिँ स्टकहरू बाई सेलको लागि चाहिँ होइन मैले भनेको, यो शिक्षाको रूपले चाहिँ लिनुहोला है, सिकेर मात्रै अगाडि बढ्नुहोला। हस् त हजुर, धन्यवाद।